धन्यवाद उपेन्द्र। अक्सर चलचित्र हेर्दाखेरि हामी त्यो चलचित्र सुरु हुनुभन्दा अगाडि पर्दामा देख्ने गर्छौँ, यस चलचित्रका घटना तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको जीवनसँग मिल्न गएमा त्यो संयोग मात्र हुनेछ। तर यो कविता म जुन सुनाउँदैछु यो चाहिँ एउटा सत्य घटनामा आधारित कविता हो। त्यसैले यो कविताका पात्र घटना सबै सत्य हुन्, कसैको जीवनसँग मिल्न नगएमा त्यो संयोग मात्र हुनेछ। आजभन्दा 3-4 वर्ष अगाडि एउटा किरिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदाखेरि जुन सत्य सामु म ठोकिएँ त्यसैलाई मैले कवितामा बुनेकी छु र यसको नाम छ किरिया बसेकी स्वास्नी मान्छे। लोग्नेको मृत्युमा किरिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्। लोग्नेको मृत्युमा किरिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, मैले भर्खरै भेटेर आएकी हुँ मैले उनलाई र उनको नयाँ अवतारसँग ठोकिनु संसारको आठौँ आश्चर्यसँग ठोकिनु जस्तै भो मेरा लागि। किरिया बसेकी स्वास्नी मान्छेका आँखाहरूमा हिरासतबाट मुक्त कैदीको पहिलो मुस्कान छचल्किएको देखे। वर्षौंदेखि लेउ लागेर बसेको मौनता, वर्षौंदेखि लेउ लागेर बसेको मौनता, छाया र प्रतिछायाका पूर्जाहरूमा मात्र उल्लेखित आफ्नो अस्तित्व किरिया बसेकी स्वास्नी मान्छेको अनुहारले भन्दै थियो, फुल्न त फुलेछु यतिका वर्ष केवल काँस भएर फुलेछु। फुल्न त फुलेछु यतिका वर्ष केवल काँस भएर फुलेछु, त्यही काँस पनि अन्तै फुले त हुन्थ्यो, केवल अचानो र अचानोका निश्वासहरूमा फुलेछु। बाचुन्जेल सँगासँगै हिँड्थे उनीहरू र हामी सोच्थ्यौँ, आहा कति मिलेको चखेवा चखेवीको जोडी। बाचुन्जेल सँगासँगै हिँड्थे उनीहरू र हामी सोच्थ्यौँ, आहा कति मिलेको चखेवा चखेवीको जोडी। त्यति बेला सोचेनौ लोग्ने किन सधैँ दाहिने स्वास्नी देब्रे हिँड्थे। त्यति बेला सोचेनौ लोग्ने किन सधैँ दाहिने स्वास्नी देब्रे हिँड्थे। लोग्नेले हाँसोको स्टक नै रित्याएपछि स्वास्नी किन रहेल पहेल कच्चा कुचुक परेको हाँसो हाँस्थे। सोचेनौ त्यो छत थियो वा थियो कुनै बस्सालाको अर्केस्ट्रा, फालेर ओढ्दै गरेको बकम्पुसे छाता किन मन फुकाएर रुजिन उकुनै झरीमा र भन्न सकिन, ओ झरी तलाई जस्तै मलाई पनि अराजक हुन मन लाग्छ। सोचेनौ शयन कक्षका भित्ताहरूलाई छोडेर किन उनका गीतहरूले मितेरी गाँस्नै पाएनन् उड्दै गरेका चरा र बग्दै गरेका नदीहरूसँग। सिमन्द बुवालाई सपनामा देख्नु, सिमन्द बुवालाई सपनामा देख्नु, केट मिलेट र नोरालाई पनि सपनामा मात्र भेट्नु, योगमाया पनि टुप्लुक्क कहिल्यै आइपुगिनन् उनको आँगनमा। घोचिरहने दुम्सीका काँडाहरूलाई दुम्सीका काँडाहरू होइन शिवलिङ्ग भन्दै पुज्नुपर्छ भनेर सिकाइन् उनकी आमाले। घोचिरहने दुम्सीका काँडाहरूलाई दुम्सीका काँडाहरू होइन शिवलिङ्ग भन्दै पुज्नुपर्छ भनेर सिकाइन् उनकी आमाले। अलिकति त्यही सिकाइले रोक्यो चिमोटिरहने जिन्दगीलाई साला जिन्दगी भन्दै मनपरी गाली गर्न पनि संस्कारले रोक्यो। कहिलेकाहीँ सेतो लुगा लगाउनु पनि रङ्गीन सपना देख्नलाई दिएको अनुमति पत्र जस्तै हुँदो रहेछ। कहिलेकाहीँ सेतो लुगा लगाउनु पनि रङ्गीन सपना देख्नलाई दिएको अनुमति पत्र जस्तै हुँदो रहेछ। समयले उनलाई प्रथम पटक आफ्नो जिन्दगीको चेकबुक आफ्नै हातमा थमाएको थियो। बिर्सेर यतिन्जेलको सकस र सही जिन्दगी 51 वर्षको उमेरमा उनी 15 वर्ष किशोरी जस्तै लागिन् मलाई। अधिकांश सेतै फुलेको कपाल, चाउरिएको छाला, बाथरोग, सुगर र ब्लड प्रेसर, यी सबका बावजुद काफ्काकी ग्रेगरी किराबाट भर्खरै मान्छेमा रूपान्तरण भएकी थिए। पहिलो पटक ऊ आफैले ज्वालामुखीमा डरलाग्दो हरफ लेखी मन्दिर मन्दिर नभएर पाइखाना हुन सक्छ, सिन्दुरको धर्का सिन्दुरको धर्का नभएर स्वास्नी मान्छेको रगताम्य छातको लर्कन हुन सक्छ। के तपाईँ पनि किरिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदै हुनुहुन्छ? के तपाईँ पनि किरिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदै हुनुहुन्छ? पर्खनुहोस्, अनुमानको अलि फरक ग्राफ बोकेर जानुहोस्। लोग्नेको मृत्युमा क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्, गलत साबित हुन सक्छन्। धन्यवाद।